घसाउनु छ आज, उनको लागि शयन कक्ष दसाउनु छ आज, भेटी झट्टै अङ्गालोमा कसाउनु छ आज, सुकेका ती मूलका धारा रसाउनु छ आज, ती अधरमा यी अधर टसाउनु छ आज, त्यही नयनमा यो मुटुलाई पसाउनु छ आज, भमराले खाएको रस खसाउनु छ आज। निकै निकै एकदम शृङ्गारिक थियो यो चाहिँ। मैले वाचन गर्दा बुझ्न गाह्रो हुन सक्छ, तपाईँहरू फेसबुकमा गएर सर पढ्नुहोला, मिठो स्वाद आउनेछ। नमस्ते भन्नुभएको छ, नमस्ते फुल जस्तै भन्नुभएको छ, धन्यवाद, स्वागत छ। तपाईँको लाइभ आउनलाई कति पर्खिएको थिएँ भन्नुभएको छ, स्वागत छ है, स्वागत छ, सबैजनालाई स्वागत छ। म एकछिन कमेन्ट हेर्छु अनि कुरा गरौँला है त है। घसाउनु भन्नुभएको छ, दिदी नमस्ते, कुन फुल फुल्ला भमराको गस्ती किन हुन्छ भन्नुभएको छ। प्रपोज गर्न पर्यो, एउटा भिडियो बनाइदिनु न हजुर भन्नुभएको छ। स्वागत है सबैलाई स्वागत। नमस्कार बिग फ्यान लैलै सल्यानदेखि हाल मलेसियादेखि मिठो सम्झना भन्नुभएको छ, तपाईँलाई पनि मिठो सम्झना। हाई भन्नुभएको छ, हाई हाई सबैजनालाई स्वागत है। तिमी फुल जस्तै छौ भन्नुभएको छ, धन्यवाद। तिमी त एक म हुँदा यस्तै के के लेख्नु भएको छ, कमेन्टहरू सबै पढेर सकिएको छैन, म हेर्दैछु है कुनै कुनै कमेन्टहरू। काफिया मिलाउनु, धसाउनु, कसाउनु सबै सबै काफिया मिलाएको छ है त्यसमा। त्यही भएर मैले पढ्नु भनेको के फेसबुकमा मैले त वाचन गर्दा तलमाथि सुनिन सक्छ, नबुझिन सक्छ, फेसबुकमा राखेकी छु, एकचोटि हेरिदिनुहोस्। छ मलाई तिमीसँग रमाउनु छ मलाई, तिम्रो रस लिएर जानु छ मलाई। कति मिठो रचना, तपाईँ मिठो भएर हो कि यस्तो राम्रो लागेको रचना। भेट्नलाई भाग्यमा लेखेको होला र भन्नुभएको छ, त्यही त मैले नि त्यही सोचिरहेको छु, भेट्नलाई भाग्यमा लेखेको होला र। रिप्लाई दिनुहोस् त हजुर। कति हँसिलो मान्छे हो नि भन्नुभएको छ। तपाईँको नाम लैलै राख्नुको कारण चाहिँ म कसैको लहलहीमा लाएर लेख्न सुरु गरेको हुनाले है। अब यी चार्ज कति छिटो सकिएको। नमस्कार हजुर, नमस्कार। कोरियादेखि है भन्नुभएको छ, झ्यालबाट नमस्ते झापाबाट नमस्ते भन्नुभएको छ। यति मिठो स्वर र यति ब्युटी भन्नुभएको छ। तपाईँको गर्ने चाहिँ रोमान्स हो भन्नुभएको छ। लैलै नमस्कार, फलो गरिरहेको छु भन्नुभएको छ, धन्यवाद है सबैजनालाई धन्यवाद। म कमेन्ट एकदम गहिरिएर हेर्दैछु कि यहाँ कतै छुट्छ कि भनेर। चप्पल चिप्लिएर लैलैको लाइभमा आएछु भन्नुभएको छ हो र। चप्पल कस्तो परेछ त। पूजा रानीलाई राजा चाहियो कोही हुनुहुन्छ भन्नुभएको छ। हजुरको भिडियो डुइट गरेको थिएँ, हजुरको अनुमति लिए नलिएर बिग फ्यान है भन्नुभएको छ, धन्यवाद धन्यवाद। मेरो युट्युब पनि हेरिदिनुहोस् है। भेट्नुपर्छ भन्नुभयो, खुसी लाग्यो हजुर, खुसी लाग्यो। यति भने नि खुसी लाग्ने है। कसको लहलहीमा लाग्नु भएको भन्नुभएको छ। म पोखरा प्रकट पङ्गेनी सरको। तपाईँ केटी हो, हामीभन्दा जेठी हो, यसो दुःख नारीको तिमीहरूले बिसायौ। यस्तै यस्तै के मिलाउन खोज्नु भएको छ। तपाईँले रोस्ट गर्न मन लाग्यो, अनुमति छ भन्नुभएको छ। कस्तो खालको रोस्ट, राम्रो भयो त ठिकै छ, नराम्रो त नगरिदिनु। सुषमा भूषाल सालिके बाँकी छोरी आएकी छुन् यहाँ, स्वागत छ सुषमा। यहाँ अजितले सम्झेछ र है तिमीलाई। हेलो सिस्टर भन्नुभएको छ, हेलो स्वागत छ। कान्छु खाना खायो भन्नुभएको छ, हजुर खाना खाएँ। ग्रेट फ्यान ममता, तिम्रो भिडियो खुबै मनपर्छ भन्नुभएको छ। ऊ आज धेरै राम्री भएकी थियौ भन्नुभएको छ, धन्यवाद। मलाई हजुरको वाचन शैली खुब मनपर्छ, साह्रै ठुलो कुरा पो सिकियो भन्नुभएको छ। प्रकट पङ्गेनी सरसँग हाम्रो चिनजान हुन सक्छ भन्नुभएको छ। युट्युबमा एकचोटि प्रकट पङ्गेनी शिव भनेर सर्च गर्नु त आइहाल्छ। उहाँ म पहिलेदेखि उहाँका रचना सुनेकी मान्छे, म पनि यस्तै लेख्छु भनेर लेख्न सुरु गरेँ कि आफै लेख्न सिकेँ कि मलाई सिकाउने मान्छे चाहिँ कोही पनि थिएनन्। पछि पछि अलिअलि परिचित हुन थालेपछि चाहिँ सिकाउने मान्छेहरू भेटिनु नै भने सुरु सुरुमा म नेटतिर हेरेर गुगलमा पढेर सिकेकी मान्छे। अहिले धेरैले साथ दिनुभएको छ, मुटुहरूले। गजल जाओस् न म भन्नुभएको छ, हस् है हस्। नमस्कार, चार पटक गरिसकेँ लैलै, आज नमस्कार नफर्काउने। नमस्कार हजुर।
सिस्टर मेरो लागि एउटा एकान्तमा बसी सुनि सायरी बनाइदिनुहोस् है भन्नुभएको छ। हस् हुन्छ। कोपिला भएपछि फुल हुनै पर्छ भन्नुभएको छ। हो नि त है। कति सिम्पल भन्नुभएको छ, धन्यवाद। छाडा खाले रोस्ट क्यारी मिनाती जस्तो। नाइ नाइ, त्यस्तो चाहिँ नगरिदिनु है। हामीलाई त कहाँ चिन्छौ र भन्नुभएको छ। चिन्नलाई यहाँ सानो प्रोफाइल देखाउँछ। ममता बहिनीको साहित्यिक क्षेत्र सफल रहोस्, शुभकामना भन्नुभएको छ, धन्यवाद। तपाईँको कविता सुन्दा आफैसँग डर लागेर आउँछ। लौ न किन, आँखा चाहिँ अति नै राम्रो भन्नुभएको छ, धन्यवाद है, धन्यवाद। कति राम्रो वाचन सुषमाको दसैँ आयो भन्नुभएको छ। नजर नै मोहित रहेछ भन्नुभएको छ, धन्यवाद है, धन्यवाद। चस्मा खोल्नु न भन्नुभएको छ, हस् हुन्छ नि। एउटा गजल सुनाउँ न प्लिज भन्नुभएको छ। म भर्खरै सुनाइसकेँ, अब फेरि सुनाउँछु है त। यो बढी उज्यालो देखाएको कि के हो यो? कति निष्ठुरी भनेको भन्नुभएको छ। छैन, छिमेकी भन्दै आउनु। हजुर हजुर, मलाई मनपर्ने मान्छे, कति मिठो बोली सुनौ सुनौ लाग्ने। के छ नानु खबर, खाना खानुभयो? हजुर म खाना खाएँ। सायरी मनपर्छ बहिनीको नाताले एउटा सायरी भनिदिनु न भन्नुभएको छ। पहिलो भिडियोमा भएको सायरी है त। लाकुरीको फेदमुनि भेट्न आउला साँझ पख, मिठा मिठा पिरतीको गीत गाउला साँझ पख। लाकुरीको फेदमुनि भेट्न आउला साँझ पख, मिठा मिठा पिरतीको गीत गाउला साँझ पख। बाँचे सँगै बाँचिदिने, मरे सँगै मरिदिने, जिन्दगीमा नछुटिने कसम खाउला साँझ पख। है आँखा त हेर्दै नसालु, म त लट्ठै भएँ। नसा छ कि यहाँ, नसा छ अनि नसाले लट्ठ बनाइदिन्छ। मैले तिमीलाई केही दिन पहिले बुटवल देवीनगर चौपारी मुनतिर देखेको, कन्फ्युज भए बोलाइन भन्नुहोस्। होला होला। तपाईँको प्रकाश सर जस्तै तपाईँले मलाई लेख्न सिकाउनुहोस्। प्रकाश सर होइन, प्रकट सर, प्रकट। उपन्यास भए जति पात्र सबै ममता लैलै जस्तै लाग्न थाले। हो, त्यो सबैलाई लाग्छ। किन लाग्छ भने त्यो जसले वाचन गर्छ उनै हो जस्तो आफ्नो दिमागमा आइहाल्छ कि, त्यस्तै सोच हुन्छ हाम्रो चाहिँ, त्यसैले हो। केही छैन। हजुरको साहित्य सुन्न थालेको, ड्युटी जान भुले।